लगभग 1500 दर्शक हाम्रो भक्तजनहरू दर्शन गरिसक्नु भएको छ।
दर्शकवृन्द नमस्कार, म सुरेन्द्र कुमार। दर्शकवृन्द, आजको यस भिडियोमा हामी रंगेली नगरपालिकामा रहेको संसारी माता मन्दिरको छोटो परिचय सहित यहाँका यथास्थितिलाई देखाउन गइरहेका छौँ। संसारी माता मन्दिर रंगेली कोशी प्रदेशको मोरङ जिल्ला अन्तर्गत रंगेली नगरपालिकाको वाडा नम्बर 7 मा अवस्थित छ, जो साबिकको रंगेली वाडा नम्बर 2 मा रहेको छ। संसारी माता मन्दिर रंगेली मोरङको विराटनगरदेखि 21 किलोमिटर पूर्वमा चिसान खोलाको पूर्वी किनारमा एवं रंगेली बजारदेखि 1 किलोमिटर पश्चिम हुलाकी राजमार्गको दक्षिण किनारमा रहेको छ। उक्त स्थानमा रहेको शक्तिपीठ कुनै विशाल मन्दिर नभई एक विशाल पाखर काब्राको रुखमुनि माताका अलौकिक शक्ति रहेको रुखको फेदमा एक साधारण माताका प्रतिबिम्ब स्थापित गरी एकदमै सानो र आकर्षक छाप्रो निर्माण गरी सुरक्षाको लागि गोलाकार वाल लगाई पूर्वमा प्रवेशद्वार र दक्षिणमा निकासद्वार राखिएको छ, जस्तो कि यस भिडियोमा देख्न सक्नुहुन्छ। यो काभ्राको रुख, जसलाई स्थानीय भाषामा पाखर भनिन्छ, यसको जरामाथिको यो माताको एकदमै सानो आकारको चार स्तम्भमा छाप्रो तयार पारी सानै आकारमा संसारी माताको प्रतिबिम्ब स्थापित गरिएको छ। हुनमा त हरेक दिन संसारी माताको दर्शन गर्ने श्रद्धालुहरूको एवं भाकल गर्ने वा भाकल पुरा भए पश्चात बोका चढाउने श्रद्धालु भक्तजनहरूको घुइँचो लागेको हुन्छ। तर हप्तामा 2 दिन मङ्गलबार र शनिबार भाकल चढाउने श्रद्धालुहरूको अधिक नै घुइँचो रहेको हुन्छ। यस संसारी माता मन्दिरमा शनिबारको दिन 2500 हजार भन्दा माथिको भिड लाग्ने गरेको देख्न सकिन्छ। 2500 भन्दा माथिको श्रद्धालु भक्तजनहरू माताको दर्शनको लागि लाइनमा उभिएको देख्न सकिन्छ। यसरी लाइनमा 4-5 घण्टासम्म उभिएको भक्तजन मुख्यतया दुई उद्देश्यले लाइनमा बसेको हुन्छ। कोही भाकल गर्नको लागि लाइनमा बसेका हुन्छन्, जसलाई हामी स्थानीय भाषामा मन्नत वा कबुलता भन्छौँ। कोही आफ्नो मन्नत कबुलता अर्थात् भाकल पुरा गरी बलिका साथै प्रसन्नता पोख्न यसरी संसारी माताको दर्शनका लागि लाइनमा उभिएको देख्न सकिन्छ। यसबाहेक धेरै श्रद्धालु यस्ता पनि हुन्छन् जो न भाकल लिनु छ न भाकल चढाउनु छ, मात्र एक नजर माताको दर्शन गरी दुई शब्द सुख दुःख पोख्न मात्र लाइनमा बसेको हुन्छ। दर्शकवृन्द, जानकारीको लागि बताइदिउँ कि यस संसारी माता मन्दिरमा भिडको आंकलन यसरी पनि लिन सकिन्छ। एक परिवारले चढाएको एउटा बोकाको बलि प्रसादको लागि 25 देखि 150 प्लस व्यक्तिको निम्तो हुन्छ। अब विचार गर्नुस्, 250 प्लस बलि भयो भने प्रसाद ग्रहण गर्ने व्यक्ति कति होला? हाल संसारी माता मन्दिरमा भाकलको बलि प्रसाद ग्रहण गर्ने स्थानीय श्रद्धालु बढीमा विदेश जाने वा विदेशबाट फर्किएका युवाहरूको पुष्टि भएको छ। यसबाहेक भाकल गर्नेहरूमा सन्तान प्राप्ति, जब प्राप्ति, वरवधु प्राप्ति, स्वास्थ्य लाभ, भूमि लाभ, मुद्दा मामिला लाभ जस्ता भाकलका साथै छोराछोरीको जन्मदिन र अन्नप्रास जस्ता उत्सवको लागि यस संसारी माता मन्दिरमा आउने गरेको पाइन्छ। यस स्थानमा पार्किङ गरिएका सवारी साधनको आकलनबाट पनि यस संसारी माता मन्दिरमा श्रद्धालुको भिड यकिन गर्न सकिन्छ। एक नजर पार्किङ स्थललाई अवलोकन गर्ने हो भने संसारी माताको हाताभित्र दुई पाङ्ग्रे सवारी साधन पार्किङ गरिएको देख्न सकिन्छ। हुलाकी राजमार्गको दुवै किनारमा टेम्पू, रिक्सा वा अन्य सवारी साधन पार्किङ भएको देख्न सक्नुहुन्छ। त्यस्तै हुलाकी राजमार्गको उत्तरी भेगमा ठुला ठुला बस उभिएको पाउनुहुन्छ र चिसान खोलाको किनारमा ट्र्याक्टरहरूको लामो पार्किङ भएको देख्न सक्नुहुन्छ। यस संसारी माता मन्दिरको ख्याति यति बढेको छ कि यस संसारी माता मन्दिरमा नेपालको श्रद्धालु मात्र नभई बिहार राज्यको छिमेक लगायत विशाल भारतको प्रख्यात सहरहरू पटना, दिल्ली, मुम्बई र कलकत्ता जस्ता ठाउँहरूबाट भाकलको लागि आएको संसारी माता मन्दिर स्रोतले बताउँछन्।
अब त विदेशबाट पनि पर्यटक आउने गरेको समाचार स्रोतबाट खुलेको छ। दर्शकवृन्द, यो भिडियो 2081 साल ज्येष्ठ महिनाको 5 गते शनिबार, तदनुसार 18 मई 2024 वैशाख मासको शुक्ल दशमी तिथिको यथास्थितिलाई समेटिएर तयार पारिएको भिडियो हो।
मेरो नाम पङ्कज झा।
यो आज संसारीमाई मन्दिरमा अहिले जुन तपाईँको 12 बजे एउटा सरसफाइको लागि बन्द गर्नुहुन्छ नि, अहिलेसम्म तपाईँको अहिले कति दर्शकहरूले माताका दर्शन गरिसक्नु भएको छ र कति लाइनमा बसेको अवस्था छ?
हजुर, अहिलेसम्म 12 बजेसम्म लगभग 1500 दर्शक हाम्रो भक्तजनहरू दर्शन गरिसक्नु भएको छ। अझै आउने भक्तजनको आउने क्रम जारी छ। लगभग 1000-1200 जति अहिले पनि छ। अनि हजुर, लाइनमा आबद्ध बसिरहेछ।
लाइनमा बसेको
अहिले आधी घन्टाको लागि हाम्रो मन्दिर अलिकति सरसफाइको लागि, गुरुजीहरूको लागि, भोजनको लागि बन्द गरेको छ मन्दिर। आधी घन्टापछि फेरि क्रमवश फेरि मन्दिर सुचारू हुन्छ। दर्शन गर्ने भक्तजनहरूको फेरि गुन्सो यतिकै छ। अहिले लाइनमा बस्नुभएको छ भक्तजनहरू।
अहिले जुन तपाईँको अहिलेसम्ममा कति बलि सकेको होला?
अहिलेसम्मको 150 प्लस बलि भइसकेको छ।
बलि भइसकेको
150भन्दा बढी, 200भन्दा कम हाराहारीमा भएको छ। अब अझै बाँकी छ बलिहरू आउने क्रम अहिले पनि जारी।
कतिसम्म आज तपाईँलाई कस्तो लाग्छ? आजको बलि मतलब कतिसम्म जान सक्छ?
त्यही 210-12सम्म, 210-15सम्म जान्छ होला आजसम्म।
हस्, धन्यवाद। यस दृश्य अनुसार तपाईँ हेर्न सक्नुहुन्छ संसारी माता मन्दिरको कपाट बन्द गरिएको अवस्था छ र श्रद्धालु भक्तजनहरू कपाट अगाडि बसिरहेको अवस्था छ। यसो किन? यस संसारी माता मन्दिरमा हरेक दिन 12 बजेदेखि 1 बजेसम्म मन्दिर समितिद्वारा सरसफाई गर्ने हुँदा हरेक दिन 1 घन्टाको लागि कपाट बन्द गरिन्छ। उक्त समयको यो स्थितिलाई हेरी लाइनमा बसेका श्रद्धालु एवं मन्दिर समितिलाई के भन्न चाहनुहुन्छ? हस्त दर्शकवृन्द, अब भिडियोलाई धेर नलम्बाइकन भिडियोलाई यहीँबाट अन्त गर्दैछु। यो जानकारी कस्तो लाग्यो कमेन्टमा अवश्य लेख्नुहोला र हाम्रो पेजलाई फलो गर्नुभएको छैन भने पेजलाई फलो गरिदिनुहोला। हस्त, धन्यवाद।